बालेनलाई अमेरिकनहरूको इच्छा विपरीत काम गर्न थाल्यो भनेदेखि या आफूलाई अवरोध सम्झ्यो बालेनलाई अमेरिकनहरूले भने बालेनलाई हटाउँछ नि, चाहे त्यो पार्टीको माध्यमबाट हटाउँछ, पार्टीको माध्यमबाट हटाउन सकेन भने फिजिकल्ली पनि हटाउँछ। उसमा के अरे, उसमा के गर्यो त्यो के कुन देशको राष्ट्रपतिलाई एउटा के देश अरे त्यो भेनेजुएलाको के गर्यो, सुलेमानीलाई के गर्यो, अस्ति भर्खर 4 महिना अगाडि 4.5 महिना पहिले त्यहाँको इरानको आयतुल्लालाई के गर्यो।
भेनेजुएला।
यहाँ गर्दैन भन्ने कुरा होइन। भोलि त्यस्तै पर्यो भने चाइनाले गर्छ भन्दैछु त नि म। यहाँ तपाईँले टिओबी र फ्री तिब्बतलाई तपाईँहरूले प्रोत्साहन दियो यो सरकारले भने चाइनाले आर्मी पठाउँछ। अब त त्यो राजनीति भइसक्यो भनेको। पहिले पो हिचकिचाउँथ्यो मान्छेले आर्मी पठाउन, अब चाइना ले पनि आर्मी पठायो भनेदेखि अमेरिकाले के गर्न सक्दैन चाइनालाई, अनि नेपाल त सिद्धियो नि त त्यस बेला। यो बडा खतरनाक चिज छ। त्यसकारण सायद दुर्गा छुट्नु पनि नेपालीहरूलाई एउटा आशको किरण, किनभने अहिले कतै देखिएको छैन। न
यसमा जियो पोलिटिक्स थ्रेट पनि हुन सक्छ हैन?
छ नि।
पनि यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भू राजनीतिको जानकार श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। सरकारका कुनै पनि कार्यशैलीहरू, कतिपय कार्यशैली त 24 घन्टा पनि नटिक्ने भए दुर्गा पक्राउको विषयले हिजो देखाइसक्यो। सरकार कति अपरिपक्व छ, यिनीहरू कति प्रतिशोध साध्छन्, यिनीहरू कति आवेग, आक्रोश र कुण्ठा बोकेर राज्य सत्ता सञ्चालन गरिरहेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण हो दुर्गा प्रसाईको पक्राउको विषय र 24 घन्टा नपुग्दै रिहाईको विषय। मध्यरातमा अपहरण शैलीमा दुर्गालाई घरबाटै प्रहरीले कर्याप झ्याप पारेर हिरासत पुर्यायो। के के नगर्छौँ, अब सधैँका लागि त्यहीँ राख्छौँ भने जसरी यो त ठुलै अपराधी हो, राति पक्रिहाल्नुपर्छ, भोलिपल्ट यो त भागेर कतै गइहाल्ने पो हो कि भने जसरी प्रहरीको जम्बो टोली पुगेर घरबाटै पक्राउ गरेर लिएका दुर्गा प्रसाईलाई हिजो अदालतले भनिदियो छोडिदिऊ, राख्नुपर्ने कुनै कारण छैन, म्याद थप्न पाइँदैन भनिसके पछाडि अब यो सरकारको नाङ्गो नाच उडाङ्गो भयो। हेर्नुहोस्, यति मात्र होइन, विगतका हरेक निर्णयहरूमा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। कतिपय नियुक्तिहरू, कतिपय शासकीय सुधारका निर्णयहरू, विद्यार्थी सङ्गठन, ट्रेड युनियनदेखि लिएर हरेक विषयमा सरकारका काममा अदालतले किन ब्रेक लगाइरहेको छ? अब रासोपाका नेताहरू भन्न थाले अदालतमा कहाँ सेमाले माओवादीका झोलेहरू छन् अनि यिनीहरू कहाँ काम गर्न दिन्छन्, सफाइ गर्नुपर्छ। अदालतलाई पनि नमान्ने, लोकतन्त्र मान्छौँ भन्ने अदालतको निर्णयलाई स्वीकार नगर्ने, यो कस्तो राजनीतिक चरित्र हो? कसरी लिनुभएको छ? तपाईँ राजनीतिमा पाएको हुनुहुन्छ, सबैका कार्यशैली हेर्नु भएको छ क्या?
यो यसलाई भन्छ नाच्न नजान्ने आँगन बाङ्गो भन्छ नि त, है। आफूलाई नाच्न आउँदैन अनि कहिले आँगनलाई बाङ्गो छ त्यस कारणले नाच्न सकिनँ भन्ने जस्तो।
हो हो।
तपाईँले एउटा चिज ध्यान दिनुहोस् न, यो सरकार आएपछि
हो।
यिनीहरूको शैली ठ्याक्कै ट्रम्पको शैली जस्तो छ क्या।
ट्रम्पको जस्तो?
यिनीहरूले के बुझ्दैनन् भनेदेखि ट्रम्पसँग भिटो अधिकार छ क्या। त्यहाँको सर्वोच्चले कुनै उनको प्रतिकूल अगर जजमेन्ट दियो भने पनि ट्रम्पको अमेरिकन प्रेसिडेन्टसँग भिटो पावर छ, उसले ओभर रुल गर्न सक्छ क्या। यहाँ सक्दैन। यी सबै अमेरिकन ट्रेन्ड हुन् क्या। अमेरिकन युथ फाउन्डेसनको चाहिँ यी सदस्यबाट ट्रेनिङ भएर आएको हुनाले यिनीहरू अमेरिकन शैलीले यहाँ शासन गर्न खोज्छन्। त्यो चिज लागू हुँदैन यहाँ, एउटा कुरा त्यो है। अब यिनीहरूले नेपाली भएर शासन गर्न खोज्नुपर्छ। यिनीहरू अमेरिकन स्टाइलले यहाँ गर्न खोज्छन्। हेर्नुहोस् न, सबै अमेरिकाबाट प्रभावित छन्। अमेरिकन युथ फाउन्डेसनले नै यिनीहरूलाई ट्रेनिङ दिएको छ भन्ने कुरा त भइ नै गयो है।
एउटा कुरा त्यो। अर्को कुरा यो सरकारले के बुझ्नु भने दुर्गालाई यसरी समात्दै छोड्दै गर्दाखेरि जति समात्यो जति छुट्दै जान्छन्, हामीले त अस्ति नै भनेको थियो कि यो छुटिहाल्छन् दुर्गा, यिनीहरूकोसँग त्यो राख्ने कुनै दमै छैन, आधारै छैन भनेर भनेको। त्यति नै यो सरकारलाई अप्ठ्यारो पर्छ। दुर्गालाई जति यिनीहरूले समात्दै थुन्दै गर्छन् त्यति नै यिनीहरूलाई अप्ठ्यारो पर्छ। किन भन्नुहुन्छ भने दुर्गाले जहिले बोल्छन्, बोल्ने तरिका उनको बेग्लै हो, तर के गर्नु जनताले त्यही तरिका मन पराउँछ, हो कि होइन?
ओ
त जनताको चाहना अनुसार उनी बोल्छन्, तर भित्तामा पुग्ने गरी बोल्छन्,
ठेगान लगाउने गरी।
ठेगान लगाउने गरी, नाम किटेर प्रमाण दिएर बोल्छन्। त्यही प्रमाणको आधारले मानहानिको दावा किन गर्न सक्दैन यो सरकार? यो सरकार मात्रै होइन, जसलाई जसलाई उनले दोष लगाएका छन्, दोषी ठहर गरेर देखाएका छन्, फोटो देखाएका छन्, नाम देखाएका छन्, खाता दिएका छन्, निर्णय भएका देखाएका छन्, तिनीहरूले दुर्गामाथि मानहानिको दावा किन गर्दैन? यिनीहरू कुरा छ है। र बिस्तारी बिस्तारी दुर्गाको समस्या जनताले बुझ्न थालिसके, दुर्गाले उठाएका कुराहरू जनताले बुझ्न थालिसके। यो सरकारले या यस्तै किसिमको शासन शैलीले नेपालको समस्या समाधान हुँदैन भन्ने कुरा अब दुर्गालाई अब दुईपल्ट अरू समातेर थुन्यो हो भनेदेखि त्यो चाहिँ आम जनताले विश्वास गर्छ, पूर्ण विश्वास गर्छ। बिस्तारी बिस्तारी कति 16 पल्ट कि 17 पल्ट त भइसक्यो।
ओहो।
यो 17 पल्टमा दुर्गामाथि यिनीहरूले कुनै मुद्दा कायम गर्न नसक्दा या मुद्दा दायर गर्न नसक्दा यो चिज सत्य हो भन्ने कुरा अब बिस्तारी बिस्तारी यसले मूर्त रूप लिँदैछ, विश्वास दिलाउँदैछ। जुन दिन पूर्ण विश्वास हुन्छ त्यो दिन भदौ 24 गते आउँछ,
जुन दिन यो सरकार गलत बाटोमा छ, दुर्गाले भनेका कुरा सही हुन् भन्ने कुरा जनताले बुझ्छन्, त्यो दिन फेरि भदौ 24 दोहोरिन्छ।
दोहोरिन्छ।
जस्तो दुर्गाले भनेको या अस्ति मात्रै प्रेस मिट गरेर सार्वजनिक गरेको व्यवस्था विरोधी आन्दोलन अब सफल हुन्छ त? उनी पटक पटक असफल भए। यो देशमा व्यवस्था विरुद्धका आन्दोलनहरू, तिनखुनेको आन्दोलनको कुरा गरौँ या त्योभन्दा अगाडिका छुटपुट रूपमा भइरहने आन्दोलनको कुरा गरौँ, उसो त निरन्तर भइराखेको छ व्यवस्था विरोधी आन्दोलन, तर कुनै पनि आन्दोलन निर्णायक बन्न सकेनन्। दुर्गाले उठाएका आन्दोलनहरू पनि निर्णायक बन्न सकेनन्। अब निर्णायक आन्दोलन हुन्छ?
त्यही म भन्दैछु नि, बिस्तारी बिस्तारी जनतामा विश्वास जाग्दैछ। जसरी बालेनमा एउटा मान्छेको आश जाग्यो नि, 3.5 वर्ष महानगरपालिकाको मेयर भएकोमा जाग्यो, त्यस्तै अहिले बालेनप्रति जति विश्वास घट्दै जान्छ, स्वतन्त्र पार्टीप्रति जति विश्वास घट्दै जान्छ, त्यति नै दुर्गाको कुरामा मान्छेहरूलाई विश्वास बढ्दै जान्छ। यताको विश्वास यता आउँछ क्या। अनि उनले दुई चारवटा गफै हाँकिदिए भने पनि त्यो चाहिँ सही हो भन्ने कुरा हुन्छ। जस्तो रविले गफ हाँकेका छन्, हो कि होइन? बालेनले गफ हाँकेका छन् चुनाव अगाडि, चुनाव पछाडि त केही गर्न सकेका छैन। 4 महिना नाघिसक्यो। 4 महिना नाग्दाखेरि पनि कमसे कम काम गर्ने तरिकामा चाहिँ मान्छेलाई विश्वास हुनुपर्थ्यो क्या। यिनीहरूको काम गर्ने तरिकामा नै जनतालाई विश्वास छैन। अब यिनीहरू ढाकढुक फाकफुक गरेर जनतासँग ठोस निर्णय दिने किसिमको चाहिँ निर्णय गर्दैनन्, काम गर्दैनन्, खालि एउटा टालटुले काम गर्छन् भन्ने कुरा यो 4 महिनामा देखिसक्यो। अहिले लेटेस्ट के भएको छ भन्नुहुन्छ भने हामीले बारम्बार भन्दैछौँ, अहिले यो जुन ओइल निगमले विज्ञप्ति जारी गर्यो नि यो खाना पकाउने ग्यासको बारेमा, यसले बिस्तारी बिस्तारी उग्र रूप लिँदैछ।
कि त सरकारले ग्यास लुकाएको छ या सरकारले यी कालाबजारियाहरूलाई चाहिँ उनीहरूले संरक्षण दिएको छ या ग्यासै छैन। दुईटामा एउटा के हो त्यो कुरा यसपालि मलाई लाग्छ दुर्गालाई त्यसको चाहिँ जानकारी आउँछ र अबको प्रेस मिटमा यो सरकार साँचो हो कि झुटो हो त्यो दुर्गाले प्रमाणित गर्ने मौका पाए अहिले छुट्दाखेरि। त्यो गरे भनेदेखि यो सरकारको नाङ्गो चरित्र बाहिर आउँछ, कमजोरी बाहिर आउँछ। किनभने अहिले घर घरमा खाना पकाउने ग्यासको समस्या छ। मान्छेलाई जे समस्याले त्यही त हो त नि।
पाइँदैन अहिले, किन्न गयो भने घर फर्किराखेका छन् मान्छेहरू। अनि यो देशमा राज्य छ भनिदिनु पर्ने, खाना पकाउन ग्यास चाहिँ हामीले नपाउने।
अनि फेरि त्यही त भन्दैछु त, फेरि उसले ओइल निगमले चाहिँ हामीसँग पर्याप्त ग्यासको स्टक छ भन्दैछ।
हो।
अनि किन बजारमा आएन? कि ओइल निगमले यो ग्यास उद्योगीहरूलाई दिएको छैन, रिलिज गरेको छैन। त्यो गरेको छैन भनौँ भने ओइल निगमले स्टक गरेको छैन, उसँग स्टक गर्ने, भण्डारण गर्ने, तेल भण्डारण गर्ने किसिमको ग्यास भण्डारण गर्ने छैन, सिधै बुलेटबाट आउँछ र त्यो फ्याक्ट्रीमा जान्छ। अगर फ्याक्ट्रीमा गएको छ, भित्र इन्ट्री भएको छ भन्सारमा भने त्यो गयो कहाँ? कि भारतै वापस गएर ब्ल्याक गरेको छ कि? यो ठुलो स्क्यान्डल हुन सक्छ। यो मलाई लाग्छ दुर्गालाई यसको इन्फर्मेसन, दुर्गालाई एउटा कुरा चाहिँ तपाईँ मान्नुहोस्, दुर्गालाई इन्फर्मेसन दिने सोर्सहरू चाहिँ छ। नेपाली नै हुनसक्छ, भारतीय हुनुपर्छ भन्ने जरुरी छैन।
त्यति मात्रै हो र श्याम सर, सरकारले घर घरमै पासपोर्ट पुर्याउँछु भनेको थियो, घर घरमै पासपोर्ट हामी पुर्याउँछौँ भनेर खुब नारा लगायो सुरुवातीमा, एक दुईवटा घरमा पुर्याए पनि होला हैन। तर अहिले राजधानी विभागमा बिहानदेखि बेलुकासम्म लाइन छ त्यहाँ, चापाचाप हैन, उकुस मुकुस छ त्यहाँ, त्यहाँ आक्रोश छ। उनीहरू भनिरहेका छन् सरकारले ढाँट्यो हामीलाई, विगतका ओली प्रचण्ड र देउबाभन्दा यी के चाहिँ फरक भए भन्ने, तर काम चाहिँ नगर्ने। हरेक कुरामा घर घरमै पासपोर्ट पुर्याउनु छु भन्यो, पुर्याएको छैन, बरु मान्छे डेलिभरी गर्न थाल्यो सरकार। दुर्गा प्रसाईलाई एयरपोर्टबाटै घर पुर्याइदियो अस्ति मात्रै, त्यसरी पासपोर्ट पनि पुर्याइदिएको भए हुने। यो किन ढाँटिराखेको छ यसरी जनतालाई?
होइन, त्यही मैले अघि के भने जति यो सरकारको नाकामी बाहिर आउँछ त्यति नै दुर्गाप्रति उनीहरूको विश्वास बढ्छ। दुर्गाले भनेको कुरामा मान्छेले पत्याउन थाल्छ। अब पासपोर्ट भनेको चिज केही हजार मान्छेलाई असर परेको होला, तर ग्यास भनेको त 3 करोडलाई असर परिसक्यो नि। अहिले गाउँघरमा पनि ग्यास भर्सक ग्यास बाल्न खोज्छ मान्छेले, हो कि होइन?
हो।
किनभने गाउँघरमा बाटो पुगिसकेको छ, ग्यास उद्योगले डेलिभरी गरिहाल्छ। त अब मान्छेलाई ग्यासमा पकाउने बानी भइसक्यो र वास्तवमा स्वास्थ्यको लागि राम्रो पनि हो। ग्यास भनेको चिज चाहिँ आफ्नो स्वास्थ्यको लागि धुवाँबाट बचाउने चिज हो। त्यसको लागि भारतले अनुदान दिएको छ। अब भारतमा ग्यास कम छ भनौँ भने त्यहाँ कमर्सियल ग्यासको चाहिँ दाम घटाएको छ। त्यहाँ कमी भएको भए दाम घटाउने थिएन, कमी हुँदाखेरि दाम बढायो, अब सहज भइसकेपछि दाम घटायो। यसले यो ग्यासले हरेक घरको एउटा मान्छे मात्रै होइन, घरका सबै सदस्यलाई असर परेको छ, त्यो बच्चा शुद्धलाई असर परेको छ। किनभने समयमा उसले खान पाउँदैन, अर्को उपाय लगाउनु पर्यो। अब कि त पहिले यो विद्युत प्राधिकरणले लोड सेडिङ गराएर चाहिँ इन्भर्टरहरूलाई प्रोत्साहन दिन्थ्यो, जेनेरेटरकोहरूसँग पैसा खान्थे। के त अब इन्डक्सन चुलोको लागि चाहिँ यो कम्पनी जसले इन्डक्सन चुलो यहाँ सप्लाई गर्छ, तिनीहरूसँग यो सरकारले पैसा खाएको छ। अब त्यतापट्टि मान्छेले सोध्छन् क्या, नखाएको होला तर पहिलोदेखि मान्छेले बुझिराखेको नेपाल यसरी नै चल्छ भन्दाखेरि यी सबै नेपाली नै हुन् नि त, त्यही परिवारबाट आएका छन्, त्यही समाजबाट आएका छन्। अब यिनीहरूले पैसा खाएन भनेर कसले पत्याउने ल भन्नुहोस् त? नखाए पनि खायो भन्छ, किनभने उनीहरूकै ओइल निगमले चाहिँ ग्यास छ भन्छ, यहाँ ग्यास चाहिँ आउँदैन। तेल पहिले पाइपलाइनबाट नआउँदाखेरि के हुन्थ्यो भने बाटैमा तेल बेच्थे नि त, के अरे ट्याङ्करहरूले। अहिले ग्यास त्यस्तै भएको छ कि त्यसमा लाभ कसले लिएको छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। अब त्यो पत्ता लगाइदिन्छ दुर्गाले र बिना ग्यासको आगो बल्छ। अब हेर्नुहोस्, बिना ग्यासको आगो बल्छ, त्यो चाहिँ याद राख
बिना ग्यासको आगो बल्छ देशमा, अनि यिनीहरू भाग्छन् होइन सिंहदरबारबाट।
देशमा। अब के गर्छन् त्यो यिनीहरू जानु
यिनीहरू सचेत नभयो भने मुलुकको परिस्थिति जटिल बन्दैछ।
भन्दैछ नि, किन सहज छ त मान्छेले खाना नपाएपछि।
छैन
अब अहिले भाइ नै भन्नुहोस् न, अघि तपाईँ काममा हिँड्नुहुन्छ, त्यही त भन्दैछु त।
होइन, बाँच्न त पऱ्यो, त्यसपछि सडकमा त आउँछ नि मान्छे।
अब के गर्छन् भने ओइल निगममा गएर यिनीहरूले त्यहाँ कुटपिट गर्लान्, जहाँ ग्यास फ्याक्ट्री छ त्यहाँ यिनीहरूले एट्याक गर्लान्। अब त ग्यास फ्याक्ट्री जहाँ जहाँ छ त्यहाँ गएर जनताले आफैले भर्न थाल्नु पर्यो नि त, बन्दुक देखाएर, हो कि होइन? त्यस्तो पनि हुनसक्छ। यो चाहिँ अब बिस्तारी बिस्तारी यो दुर्गा हिजो छुट्नु, मैले भनेको थिएँ नि दुर्गा छुट्छन् किनभने यिनीहरूसँग आधार छैन। अब दुर्गा जतिपल्ट छुट्छन् अरू दुईपल्ट समातेर चाहिँ दुर्गालाई फेरि छोड्नु पर्दाखेरि चाहिँ जनताले 3 करोड जनताले दुर्गाको कुरा पत्याउँछन्। दुर्गालाई नेता मान्छन् मान्दैनन् त्यो चाहिँ म भन्न सक्दिनँ, तर कुरा चाहिँ पत्याउँछ।
तर कुरा चाहिँ पत्याउँछन्। तर सही रहेछ नि त दुर्गा प्रसाईले भनेको कुरा, यदि होइन भने त कारवाही गर्थ्यो सरकारले, अदालतले कारवाही गर्थ्यो।
त्यसैले त म भन्दैछु त दुर्गाले अबको यो जुन प्रेस मिट छ होइन, गर्छन् नि त, अब उनले हिजै गरेको जस्तो लाग्छ। अब उनले अझ भित्ता पुग्ने गरी भन्छन्, अझ भित्ता पुग्ने गरिकन दुई चारवटा चिजसँग म सहमत छैन। हेर्नुहोस् अघि उनले भू राजनीतिको विषयमा बोलेका कुरामा त्यसमा म सहमत छैन अघि, तर उनले आन्तरिक कुरा उठाएको चाहिँ त्यसमा चाहिँ उनी करिब करिब 100% सही छ। त्यसैले पनि म दुर्गाको लागि
उनलाई भूराजनीति ज्ञान त्यति नहुन पनि सक्छ नि त,
त्यही त म भन्दैछु। अब उनलाई अरूले सुनाएर गरे
किनकि उनी पोलिटिकल मान्छे नै होइनन् पहिलो कुरा।
अनि त्यो पनि हुनसक्छ। अर्को चिज के हो भने भू राजनीति बुझ्नको लागि तपाईँले मोदीले के भाषण गर्छ, अजित डोभालले के प्रतिक्रिया दिन्छ, भारतको परराष्ट्र मन्त्रीले के बोल्छ, चाइनाको सीले के बोल्छ, चाइनाको मुख्यपत्रले के लेख्छ, त्यसको चाहिँ अध्ययन हुनुपर्छ। अमेरिकामा के हुँदैछ, खाडी युद्धमा के हुँदैछ, कसरी हुँदैछ। अब म बारम्बार भन्दैछु, अब अहिले दुनियाँको मिडियामा चाहिँ पर्सि अब एक महिनापछि हुने सेप्टेम्बर 12 र 13 मा हुने जुन ब्रिक्सको मिट छ, समिट छ त्यहाँ होइन, त्यसमा जुन नयाँ वर्ल्ड अर्डर आउँछ त्यसमा छलफल भइराखेको छ। त्यसलाई विफल बनाउन भारत र चाइनालाई एउटै प्लेटफर्ममा एउटै एजेन्डामा उभिनबाट रोक्नको लागि यहाँ भइराखेको छ होइन। त्यसकारण अब दुर्गाको चाहिँ कुरा यतिमै सिद्ध्याउँ। अब उनले के बोल्छन् फेरि भाइ भोलि आइहाल्नुहुन्छ, बोल्न त दिउँ न।
जस्तो अब रासोपाभित्रको विवाद कति धेरै रहेछ, कति धेरै त्यहाँनिर त नेताहरू उत्कुस मुकुस परेर बसेका रहेछन् होइन, कतै कठिन रहेछ, मन्त्रीहरूसँग प्रधानमन्त्री या गृहमन्त्रीको सम्बन्धै छैन भन्ने कुरा त धेरैचोटि छताचुल्ल भइसक्यो। हिजो रासोपाका महामन्त्री विपिन आचार्यले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएछ कि सुनसरीको गोलीकाण्डको जिम्मा सरकारले लिनुपर्छ,
पर्छ नि,
बालेन र सुदन गुरुङले लिनुपर्छ भन्दै आँट गरे हेर्नुहोस् त महामन्त्रीले नै।
होइन? म त्यही भन्दैछु त, तपाईँले अहिले हाम्रो कार्यक्रम भनेको राजनीति बुझाइदिने हो, हो कि होइन?
हो हो हो।
हामी कसैको खोइरो खन्न या कसैको विरोध गर्न आएको होइन। जसले गलत गर्छ त्यसलाई हामी साथ दिँदैनौँ, चाहे त्यो मैले भोटै मागिदिएको मान्छे किन नहोस्, होइन? त्यो त तपाईँहरूले देखिसक्नु भएको छ। मैले 178 जना एक ठाउँमा आऊ, तिमीहरूसँग विवेक छ, तिमीहरूसँग बुद्धि छ, तिमीहरूसँगको अहिलेको टेक्नोलोजीको ज्ञान छ, तिमीहरूले अलिकता ध्यान दियौ भनेदेखि भू राजनीति बुझ्छौ, किन यस्तो भइराखेको छ, त्यो चिज तिमीहरूलाई पत्ता लगाउनलाई टाइम लाग्दैन। तिमीहरू 178 जना बसेर यो परिवर्तनलाई निष्कर्षमा पुर्याउनु पर्यो। यो परिवर्तन युवाहरूलाई को माध्यमबाट नेपाललाई 21औं सदीमा को टेक्नोलोजीमा अगाडि बढाउनको लागि परिवर्तन गरेको हो। हामी जस्ता मान्छेले साथ दिएको हो, कसैको खुट्टा मोलेर उसको दास हुनलाई दिएको होइन। तिमीहरूसँग विवेक छ, तिमीहरू दास होइनौ, पहिलेका चाहिँ दास थिए, त्यस कारणले तिनीहरूलाई फ्यालेको हो। यो चिज बिस्तारी बिस्तारी तपाईँ हाम्रो प्रयासले पनि होला, नभए पनि उनीहरूको विवेक आफै जाग्छ। हरेक युवासँग मजबुरी होला, तर के अरे विश्लेषण गर्ने बुद्धि चाहिँ छ, त्यति चाहिँ म विश्वस्त छु। यिनीहरूमा युवाहरूलाई किन मैले अगाडि आउनुपर्छ भन्ने कुरा मैले बारम्बार भनेको छु। तपाईँहरूले गल्ती गर्नुहुन्छ, सबैले गल्ती गर्छ। शेरबहादुर जस्तो पाको मान्छे, त्यत्रो राजनीति गरेको मान्छे, विद्यार्थी कालदेखि राजनीति गरेको, बीपीसँग सङ्गत गरेको मान्छेको त दिमाग बिग्रिँदो रहेछ भनेदेखि तपाईँहरूको पनि गल्ती गर्नुहुन्छ तपाईँहरूले, तर शेरबहादुरले सपार्दैन, तपाईँहरूले चाहिँ आफ्नो गल्ती स्वीकारेर त्यसलाई सच्याउनुहुन्छ, त्यस कारणले तपाईँहरूमाथि विश्वास गरेको। यो चिज जब युवाको मनमा आउँछ र 178 जना यिनीहरूले चाहिँ बसेर ठन्डा दिमागले कुनै आवेशमा नआएर, आवेगमा नआएर तिमीहरूसँग अझै यी भाइ बहिनीसँग 4.5 वर्षभन्दा बेसी टाइम छ। बुद्धि पुऱ्यायो भने कसैले हटाउन सक्दैन, तर बुद्धि पुऱ्याउनु पर्यो। बुद्धि कहाँ लगाउनु पर्यो भने नेपालको समस्या के हो त्यसमा ध्यान देऊ। हामी भनिराखेका छौँ नि, नेपाली जनतालाई पहिलो तिमीहरूले गर्ने काम भनेको 5वटा बेसिक चिजमा आत्मनिर्भर बनाऊ, खान, लाउन, बस्न। अब अहिले खानाकै समस्या पर्यो, तपाईँसँग पकाउने ग्यासै छैन भनेदेखि तपाईँ काँचो चामल त फाँका त हान्नुहुन्न नि, हो कि होइन?
ओहो हो,
सबैसँग रेडिमेड फुड त आउनु किन्ने पैसा त छैन नि, होइन?
छैन छैन।
चामल किन्ने, दाल किन्ने पैसा छैन। त्यस्तालाई यी अमेरिकन सोच भएका नेताहरू, यी भाइ बिनाका अमेरिकन सोच भएका नेताहरूले त्यो गएर चाहिँ के अरे रेडी टु it food किन भनेर हुन्छ, गोजीमा पैसा पनि त हुनु पर्यो, पर्यो कि परेन?
ओहो।
त्यो एउटा कुरा। अहिले एउटा राम्रो काम के गरेको छ भनेदेखि सुदनले कम्तीमा पनि अहिले तराई शान्त पारिदिएको छ, त्यो चाहिँ त्यसको लागि धन्यवाद। तर यतिमै तिमीहरू बस्यौ भने फेरि तराई अब बल्छ। किन बल्छ?
फेरि
किन बल्छ म बताइदिन्छु नि। यो जुन बङ्गलादेशी मुसलमान आएका छन् र जो विदेशी मुसलमान छन्, सबैजना रोहिन्या रोहिन्या भन्छ। रोहिन्या यहाँ जति मुसलमान आएका छन् विदेशी, त्यसमा रोहिन्या भनेको 10% पनि छैन होला, बाँकी 90% सबै बङ्गलादेशी हो। त्यसलाई हाम्रो नेपाली मुसलमानसँग छुट्याउनु पर्यो। यो काम यो सरकारले गरेन भनेदेखि अझ तिनीहरूबाट ठुलो खतरा छ। तिनीहरूलाई यी मधेसी पार्टीहरूले संरक्षण गरेको छ।
यो पुराना पार्टीहरूले संरक्षण गरेको छ। म त अब अहिले सुन्दैछु कि तिनै मुसलमानहरूलाई संरक्षण गर्ने मान्छेहरू अहिले स्वतन्त्र पार्टीका मेम्बर छन् पनि भन्ने छ।
हो त, अस्ति सार्वजनिक भयो नि, त्यहाँ आन्दोलन गर्ने पक्ष र यहाँ राजसभामा जोडिएका मान्छे एउटै।
त्यही म भन्दैछु नि, अन्त त्यही म भन्दैछु त नि। अब यो चिज कसरी अलग गर्छ त्यो बालेनले सोच्नु, रविले सोच्नु। अगर होइन यिनीहरू पनि यो षड्यन्त्रमा, नेपाललाई अस्थिर गराउने षड्यन्त्रमा सामेल छन् भने, मैले भने नि दुर्गाले दुईटा चिज अब सुरु गर्छ। एउटा यो षड्यन्त्र उसले पर्दाफास गर्छ, मेन षड्यन्त्र यो हो। हेर्नु, यहाँ बङ्गलादेशको नाम कसैले लिँदैन, न विश्लेषकले लिन्छ न सरकारले लिन्छ। धन्न आइजीले चाहिँ लिएछन् बङ्गलादेशीको नाम, हो कि होइन?
आइजिपीले।
नेपाल सरकारले किन लिँदैन थाहा छ? बङ्गलादेश भन्ने बित्तिकै बङ्गलादेशले यहाँ काउन्टर दिन्छ, कसरी तिमीहरू प्रमाणित गर्यो हामी कहाँबाट बङ्गलादेश, तिमीहरूसँग बोर्डरै टाँसेको छैन, त्यो तिमीहरूले नै लिनुपर्छ भनिदिन्छ। भारतलाई भनौँ भनेदेखि भारतले वापस लिनु पर्यो, भारतलाई पनि त्यो अप्ठ्यारो छ। हो कि? नेपाललाई नेपालीले भनौँ भनेदेखि अहिले छुट्याउनु पर्यो, न हामीसँग साधन छ न स्रोत छ, र अमेरिकनहरूले त्यो छुट्याउन दिँदैन। मैले भने नि यिनीहरूको स्टाइल मात्रै होइन, अब बिस्तारी बिस्तारी दुर्गामाथि विश्वास हुँदै गइसकेपछि दुर्गाबाट नै यो प्रमाण बाहिर ल्याउन मान्छेहरूले पुर्याइदिन्छ। त्यसकारण दुर्गालाई यसरी जिस्काउँदाखेरि दुर्गालाई यिनीहरूले अब जति यिनीहरूले दुर्गालाई जिस्काउँछन् त्यति नै यो सरकार कमजोर हुँदै जान्छ।
अब दुर्गालाई छेडखानी गर्नु भएन यो सरकारले।
नगरोस् भन्छु म।
कतिपयले दुर्गालाई पनि कुनै न कुनै विदेशी शक्तिबाट परिचालित छ भनेर भन्छन्। म ठ्याक्कै यही शक्तिबाट चाहिँ नभनौँ,
होइन, यस्तो हुन्छ, होइन, भू राजनीतिमा यस्तो हुन्छ।
पुराती रूपमा उनलाई भारतले जियो पोलिटिक्समा भारतले उनलाई चलाइरहेको छ नि अहिले।
हेर्नुहोस् भाइ, होइन, सुन्नुहोस् न, मान्छेले के गर्छ भने
कसै न कसैको आड नभएर त दुर्गा उफ्रिएका छैनन्, न त अमरेश नै उफ्रिएका छन्, त्यो कुरा त क्लियर छ नि।
होइन, त्यो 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 यस्तो हुन्छ। होइन, तपाईँलाई म बताइदिन्छु, अनि त्यसपछि तपाईँहरूलाई पनि प्रश्न सोध्न सजिलो हुन्छ।
हो।
के हुन्छ भनेदेखि विदेशी, चाहे त्यो भारतीय होस्, चाहे त्यो चाइनिज होस्, चाहे त्यो अमेरिकन होस्, चाहे अरू कट्टरपन्थी मुसलमानहरू पनि किन नहुन्, होइन, आतङ्कवादीहरू, उनीहरूले के हेर्छ भने उनीहरूले कसलाई साथ दिँदाखेरि या कसलाई हेल्प गरिदिँदाखेरि या इन्फर्मेसन दिँदाखेरि चाहिँ उनीहरूको जुन इच्छा हो या जुन चाहना हो त्यो चाहिँ लाई चाहिँ मद्दत पुग्छ, त्यो हेर्छ क्या। अहिले के छ भने यो सरकारलाई ढाल्नको लागि अगर कुनै शक्ति, विदेशी शक्तिलाई जरुरी परेको छ या यसलाई दबाउन, यसलाई साइजमा ल्याउनलाई परेको छ भने अहिले सबैभन्दा सजिलो चिज के हुन्छ भने दुर्गाकामा इन्फर्मेसन दिनु। भोलि म तपाईँलाई भनिदिन्छु नि, भारतीय एम्बेसीले चाह्यो भने, अमेरिकनले चाह्यो भने, चाइनिजले चाह्यो भने तपाईँहरूकामा क्लिप आउँछ क्या,
सूचनाको सूचना।
सूचनाको आउँछ र तपाईँहरूलाई चाहिँ दिएपछि तपाईँहरूले त्यसलाई भाइरल गर्नुहुन्छ। तपाईँहरूमाथि विश्वास हुँदैन, हेर्नुहोस् हो कि। तर एउटा अभियानकर्ता जुन चाहिँ चल्यो दुर्गा जस्तोलाई दियो भने, किनभने बिस्तारै बिस्तारै उसमाथि जनताले विश्वास गर्न थालेको छ अनि त्यो इन्फर्मेसन दिन्छ क्या, त्यसरी युज गर्छ। त्यो दुर्गालाई थाहा नहुन सक्छ, मलाई थाहा नहुन सक्छ, होइन, त्यो कुरा चाहिँ क्लियर छ। हेर्नुहोस् अघि म इन्फर्मेसनको आधारले भन्दिनँ, त्यस कारणले म कहाँमा आउँदैन। म त भू राजनीति अध्ययन गर्छु, नेपालको परिस्थिति अध्ययन गर्छु, 10तिरका न्युज सुन्छु, 10तिरका चाहिँ म डिबेट टक सोहरू हेर्छु, चाहे त्यो बिबिसीको होस्, चाहे सिएनएनको होस्, चाहे अल जजिराको होस्, चाहे भारतीय च्यानलको होस्, त्यसबाट म हेरेर रसियन टिभी हेर्छु, चाइनिज टिभी हेर्छु। किनभने अहिले हाम्रो देश अहिले सेन्टर अफ एट्र्याक्सन भएको छ, आकर्षणको केन्द्र भएको छ। किनभनेदेखि अब दिल्लीमा हुने जुन ब्रिक्सको चाहिँ समिटको चाहिँ निष्कर्ष हो, त्यसले नयाँ वर्ल्ड अर्डर जनतिर अगाडि बढ्छ र त्यसको सेन्टरमा हामी नेपाल छौँ क्या। हामी यो क्षेत्रमा नभएको भए, चाइना र भारतको बिचमा चाहिँ नभएको भए, चारतिरबाट यी दुईटा ठुल्ठुला देशले चाहिँ नघेरिएको भए हाम्रो त्यति इम्पोर्टेन्स हुँदैन थियो क्या। हामीलाई कसैले वास्तै गर्दैन। अरू देशको यति चर्चा भएको सुन्नुहुन्छ तपाईँ? यति चर्चा युरोपियन देशको हुन छोडिसक्यो जति नेपालको चर्चा भइराखेको छ।
ओहो।
त्यसकारण कसले कसलाई युज गर्छ भन्ने कुरा के थाहा, रविलाई कसले युज गरेको छ, बालेनलाई कसले युज गरेको छ, कुन देशको इन्ट्रेस्ट मिट गर्छ त्यसमा बुझ्नु, त्यो डाइरेक्टली इन्डाइरेक्टली जानेर नजानेर चाहिँ युज भइराखेको हुन्छ। त्यो चाहिँ यस्तो हुन्छ कि बालेनलाई अमेरिकनहरूको इच्छा विपरीत काम गर्न थाल्यो भनेदेखि या आफूलाई अवरोध सम्झ्यो बालेनलाई अमेरिकनहरूले भने बालेनलाई हटाउँछ नि, चाहे त्यो पार्टीको माध्यमबाट हटाउँछ, पार्टीको माध्यमबाट हटाउन सकेन भने फिजिकल्ली पनि हटाउँछ। उसमा के अरे, उसमा के गर्यो त्यो के कुन देशको राष्ट्रपतिलाई एउटा के देश अरे त्यो भेनेजुलाको के गर्यो, सुलेमानीलाई के गर्यो, अस्ति भर्खर 4 महिना अगाडि, 4.5 महिना पहिले त्यहाँको इरानको आयतुल्लालाई के गर्यो।
भेनेजुएला।
यहाँ गर्दैन भन्ने कुरा होइन। भोलि त्यस्तै पर्यो भने चाइनाले गर्छ भन्दैछु त नि म। यहाँ तपाईँले टिओबी र फ्री तिब्बतलाई तपाईँहरूले प्रोत्साहन दियो यो सरकारले भने चाइनाले आर्मी पठाउँछ। अब त त्यो राजनीति भइसक्यो भनेको। पहिले पो हिचकिचाउँथ्यो मान्छेले आर्मी पठाउन, अब चाइना पनि आर्मी पठायो भनेदेखि अमेरिकाले के गर्न सक्दैन चाइनालाई, अनि नेपाल त सिद्धियो नि त त्यस बेला। यो बडा खतरनाक चिज छ। त्यसकारण सायद दुर्गा छुट्नु पनि नेपालीहरूलाई एउटा आशको किरण, किनभने अहिले कतै देखिएको छैन न
यसमा जियो पोलिटिक्स थ्रेट पनि हुन सक्छ हैन?
छ नि।
नत्र त कहाँ एक दिनमै 24 घन्टा नबित्दै छुट्थे त दुर्गा।
त्यो मात्रै पनि होइन होला, त्यस्तो त म त्यो किसिमको सपोर्ट छ जस्तो मलाई चाहिँ लाग्दैन, तर केही न केही सहयोग चाहिँ छ। यिनी जति जुन जुन यिनले दुर्गाले खोल्छन् नि फाइल या जसको काण्डको कुरा निकाल्छन्, त्यसमा तथ्य केही सत्य छ र केही हदसम्म सत्यता छ र त मानहानिको दावा गर्दैनन्, नभए यी व्यापारीहरूले गर्नुपर्ने हो कि होइन? ती व्यापारीहरूलाई पनि थ्रेट छ नि। तिनीहरूको पैसा अहिले भारतले चाह्यो भने, यहाँ भएका व्यापारी है चाह्यो भने यिनीहरूलाई टटिन टाट पारिदिन सक्छ।
हजुर।
अहिले म भन्दैछु नि त, यो रविको केस वापस लियो अगर सर्वोच्चले भने चाहिँ नेपाल ब्ल्याक लिस्टमा जान सक्छ। म भन्दैछु नि त, अहिले बिहान म हेर्दै थिएँ, हिजो दुर्गाले त्यही चिज दोहोऱ्याएको छ, त्यही चिज दोहोऱ्याएको छ। मैले यो भनेको त करिब 15 दिन भइसक्यो, एक महिना भइसक्यो मैले कि यो यस्तो हुन सक्छ भनेर।
ओहो।
त्यस्तो पनि हुन सक्छ।
जस्तो अब भूराजनीतिक रूपमा नेपालमा हुने इफेक्टहरू विशेष गरी चीनबाट, भारतबाट या नेपालबाट, के अरे अमेरिकाबाट को।
के के चाहन्छन् भनौँ त? यो तरल अवस्था छ अहिले पनि, दुई तिहाईको शक्तिशाली सरकार बन्दा पनि।
होइन, अमेरिकाको लाटो कुरा छ, उसले चाइना र भारतलाई मिल्न नदिन खोजेको छ। यहाँ अस्थिरता कायम गरेर दुइटैलाई टेन्सनमा राखेर अनि दुईटा मध्येमा भारत चाहिँ अमेरिकासँग सहयोग लिन आउँछ भनेको छ। त्यो चिज मोदी हुन्जेलसम्म सक्दैन, मोदी हुन्जेलसम्म सक्दैन। त्यसैले त मोदीलाई हटाउन यत्रो जोड गरिराखेको छ। अस्ति दिल्लीमा भएको कक्रोच आन्दोलन त्यसैको नतिजा हो। त्यहाँ जसरी यहाँका नेतालाई खेलाएको छ त्यसरी नै त्यहाँको राहुल गान्धीलाई खेलाएको छ। ट्रम्पले जे भन्यो त्यही दोहोऱ्याउँछ। ट्रम्पले भारतको इकोनोमी डेड छ भन्यो भने राहुल त्यही दोहोऱ्याउँछ। 12वटा रफाइल प्लेन खसालेको छ भन्दाखेरि त्यही दोहोऱ्याउँछ, प्रुफ सुरुफ हेर्दैन। त्यस्तै चिज भएको छ। यहाँ पनि दुर्गालाई चाहिँ के अरे बाधक सम्झ्यो भने समात्छ, आखिर थुन्न सक्दैन। त्यस्तै भएको छ। हेर्नुहोस् न, प्याटर्न हेर्नुहोस् न, त्यही प्याटर्नमा चलिराखेको छ। म त भन्दैछु नि, जुन शक्तिले दिल्लीमा मोदीलाई हल्लाउन सकेन, अपदस्थ गर्न सकेन,
खोज्या त हो नि, अपदस्थ गर्न त खोज्या हो नि।
राहुल गान्धीले त नेपाल जैसा करो भनेकै थियो नि, हो कि होइन?
राहुल गान्धीले मात्रै होइन, त्यो शक्तिले पनि गर्न त खोजेकै हो नि।
त्यही त म त्यही भन्दैछु नि त।
श्रीलङ्का, बङ्गलादेश, नेपाल हुँदै भारतमा
त्यही शक्तिले अस्ति यहाँ साथ दिइराखेको छ अस्थिर बनाउनलाई।
तर निकट भविष्यमा त भारतमा पनि मोदीको सत्ता च्युट गर्ने तयारी छ भन्छन् नि।
कोसिस छ, अहिलेदेखिको होइन।
त्यो सक्दैन, त्यहाँ सक्दैन। तर
यति उसले ज्वरो गाडेको छ, जनतामा भिजेको छ कि गाह्रो छ। तपाईँ हेर्नुहोस् न, मोदीको तपाईँ कसरी टेस्ट गर्नुहोस् भन्नुहुन्छ भने, जसरी तपाईँ यहाँ बालेनको फलोवर यति छ भनेर तपाईँ भन्नुहुन्छ, उसको पपुल्यारिटी छ होइन भनेर तपाईँ भन्नुहुन्छ, त्यस्तै मोदीले एउटा यो कक्रोच आन्दोलनको बेलामा एउटा भिडियो सन्देश 40 करोडले हेऱ्यो 30 घन्टा 36 घन्टामा
मोदी होइन, कति लोकप्रियता छ भन्ने कुरा त
हो। त्यसैले त यो आन्दोलन तुहिएको हो नि त। त्यो बुझ्नुपर्छ हामीहरूले।
भारतमा, नेपालमा जस्तो, बङ्गलादेशमा जस्तो त्यति सहज छैन होइन, किनकि जुन शक्तिले त्यहाँ गर्न खोजिरहेछ त्यसलाई नै हान्न सक्ने क्षमता उसँग छ नि त।
छैन छैन हो। फेरि त्यो मात्रै होइन कि उसलाई
किनकि उसले त पहिल्यै बुझिसक्यो यो योजना उसको हो भनेर।
किन थाहा छैन?
नेपालमा त्यो थाहा थिएन, नेपालमा अदृश्य रूपमा भएको थियो।
छैन नि, हो नि। अहिलेसम्म भारतले ट्रेड एग्रिमेन्ट नगरिकन उसको 8% चाहिँ जिडिपी ग्रोथ छ। ल भन्नुहोस् त, घट्नु पर्ने हो कि होइन? उसले मेकअप गरिसक्यो। अहिले जापान भारतसँग छ, अस्ट्रेलिया भारतसँग छ, युरोप भारतसँग छ, ग्लोबल साउथ भारतसँग छ, अनि अमेरिकाले त के गर्न सक्छ? रसिया उसँग छ, चाइना मात्रै धुरमुर भएर अलिकता मोदी कमजोर भइहाल्यो भने म त्यसको पनि फाइदा लिन्छु भनेर सोचेको छ। तर बिस्तारी बिस्तारी सेप्टेम्बर 13 तारिकसम्ममा यो अन्त हुन्छ।
अब जस्तो अन्तमा के भन्नुहुन्छ, अन्तमा जाँदा जाँदै?
अब अन्तमा हामीले जे विश्लेषण गऱ्यौँ, हाम्रो काम कसैलाई गाली गर्नु होइन, हामी राजनीतिक बुझाउन कोसिस गर्छौँ। हामी 100% सही छौँ भन्दैनौँ, तर के देखिँदैछ त्यो भन्छौँ। कालो बादल आयो भनेदेखि हामी पानी पर्छ भन्छौँ, कहिलेकाहीँ हावाले बगाउँछ, त्यो आफ्नै ठाउँ छ, तर धेरैपल्ट चाहिँ पानी पर्ने हुन्छ। अघि त्यो चाहिँ याद गर्नु, एकपल्टको कालो बादलले पानी परेन भने अर्कोपल्ट चाहिँ आउँदाखेरि अवश्य पर्छ। यो समय लम्बिनुको अर्थ त्यो हो। हाम्रो जुन दुःख छ, हाम्रो जुन समस्या छ नेपालको, त्यो आन्दोलन त्यसैको लागि भएको थियो भदौको, त्यो पूर्ण भएको छैन, टाइम लागेको छ, त्यो म मान्दछु। तर जति लम्बिन्छ यसलाई सल्टाउन त्यति गाह्रो पर्छ नेपाललाई, त्यो याद राख्नु। र हामीहरूले यो अभियान राष्ट्रिय सभाले चलाएको अभियानमा सिधा प्रहारबाट तपाईँ मिन भाइ हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ, स्ट्यान्डर्ड खबरबाट हाम्रो गोकर्ण भाइ, इन्द्रेणी खबरबाट सन्दीप भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र हाम्रो राष्ट्रिय सवाललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो राष्ट्रिय सवालको अभियान चलाउनको लागि क्युआर कोड हामीले र ई र आइएमई सेवाको लागि नम्बर राष्ट्रिय सवाल च्यानलमा छ। सहयोग गर्नेले गरिराख्नु भएको छ, सहयोग गरेर अभियानलाई अगाडि बढाइदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्,